भगवान स्वयं आनन्द स्वरूप हुनुहुन्छ। भगवानलाई कुनै किसिमको आनन्दको आवश्यकता छैन, किनकि आनन्द नै भगवान होइसिन्छ। तर हामी मनुष्यलाई आनन्दको आवश्यकता छ। भौतिक जगतमा हामीले जति पनि इन्द्रियजन्य आनन्दको भोग गर्दछौँ, त्यसबाट हामी कहिले पनि तृप्त महसुस गर्न सकेको छैनौँ, किनकि हामीले भगवानको आनन्द प्राप्त गरेपछि मात्रै हामी तृप्त हुँदछौँ र श्री भगवानले हामीलाई त्यो आफ्नो आनन्द प्रदान गर्न चाहनुहुन्छ। तर गल्ती हाम्रो के छ भनेदेखि हामी इन्द्रियजन्य आनन्द नै चाहिरहन्छौँ। यसरी गीता ज्ञान अध्ययन गरेर यदि हामी अगाडि बढ्यौँ भने त्यो भगवानको आनन्द भगवानले हामीलाई प्रदान गर्नुहुन्छ। तर हामीले एकदम दृढतापूर्वक गीतामा पुराणमा अनुकरण गरिएको, गीतामा पुराणमा भनिएको कुराहरू अनुसार, पुराण अनुसार, शास्त्र अनुसार हामी चल्न सक्नुपर्छ। त्यसैले श्री भगवानले भन्नुहुन्छ, हे पृथापुत्र, तिनै लोकमा मैले गर्नै पर्ने कुनै कर्तव्य छैन। न त मलाई कुनै चिजको चाहना छ, न त कुनै कुराको आवश्यकता नै। तैपनि म आफ्नो कर्तव्य कर्ममा लागिरहन्छु। हैन, तीन लोक सबै के हो त? ब्रह्माण्ड नै भगवानको हो। ब्रह्माण्ड नै भगवानको भएपछि भगवानलाई के को आवश्यकता, हैन? त्यसैले उहाँले भन्नुहुन्छ, न त मलाई कुनै चिजको चाहना छ, किनभने परम आनन्द नै आफू भएपछि त्योभन्दा आनन्द अरू केही छँदै छैन ब्रह्माण्डमा भनेपछि आवश्यकता के को, होइन? त्यही पनि भगवानले के भन्नुहुन्छ त? त्यही पनि म आफ्नो कर्तव्य कर्ममा लागिरहन्छु। प्रत्येक जीवले गरेको कर्मको साक्षी भगवान होइसिन्छ र भगवानले त्यो कर्मको, शुभ कर्मको फल जीवहरूको शुभ राम्रो फल दिनुहुन्छ, अशुभ कर्मको फल नराम्रो दिनुहुन्छ, हैन? यसमा भगवानको कुनै पनि चाहना हुँदैन कि जीवले यस्तो पाओस्, नराम्रो नपाओस्, राम्रो मात्रै पाओस् भन्ने कुनै किसिमको भाव हुँदैन। एकजनालाई बढी दण्ड दिउँ, अरूलाई कम दण्ड दिउँ भन्ने पनि भाव हुँदैन, किनभने भगवानले समान किसिमले सबैमा व्यवहार गरिसिन्छ, हैन? तर हाम्रो कर्म अनुसार फल चाहिँ हामीलाई दिनुहुन्छ, हैन? त्यसैले हामीले कर्म गर्नमा सावधान रहनुपर्छ। कस्तो कर्म गरेका छौँ, हैन, त्यसको फल के हुन्छ, हामीलाई भोग्न मन लाग्छ त त्यस्तो कर्मको फल? त्यसमा त्यसरी हामीले आफ्नो बुद्धि प्रयोग गरेर सावधान हुनुपर्दछ। तर विगतमा भएको कर्महरूको फल हामीले प्राप्त गरेरै छोड्छौँ। त्यसैले भनिएको छ, अवश्यमेव भोक्तव्यम कृत कर्म शुभाशुभम। गरिसकेको कर्मको फल भोग्नै पर्छ, राम्रो अथवा नराम्रो कर्मको फल भोग्नै पर्छ। त्यसै हुनाले पहिले त जानिएन अथवा जानेर पनि हामीले आँखा चिम्लेको जस्तो गरेर कर्महरू अनन्त जन्मदेखि गर्दै आइरहेका छौँ। त्यसै कारणले यो जन्ममा अबदेखि एकदम सतर्क हौँ, के राम्रो कर्म के नराम्रो कर्म भनेर, र राम्रो कर्म यति धेरै गरौँ, यति धेरै गरौँ कि नराम्रो कर्महरू हाम्रो कट्दै जाओस्। धन्यवाद।